पर्दा पछाडिका कथाहरूको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको दुई दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकमाझ निकै लोकप्रिय बन्न सफल हुनुभएको र पछिल्लो समय भनौँ एक छत्र राज गर्न सफल हुनुभएको लोकप्रिय चर्चित मोडल बिक्रम बुढाथोकी हुनुहुन्छ, जसको चाहिँ म्युजिक भिडियोहरू सातामै धेरै रिलिज पनि भइरहेका हुन्छन्, धेरै गीतहरू चर्चामा पनि छन्, तपाईँहरूले एकदमै धेरै पनि रुचाइ पनि राख्नु भएको छ। धेरैले चाहिँ रियल एक्टिङ गर्ने एक्टर पनि भनेर भन्नुहुन्छ, अन्यथा उहाँको धेरै उपनामहरू रहेका छन्। उहाँले गर्नुभएका म्युजिक भिडियोहरू सर्वत्र बजारमा पनि छन्, तपाईँहरूले रुचाइराख्नु भएको छ, माया गरिराख्नु भएको छ। र यो बिचमा उहाँका म्युजिक भिडियोहरू चर्चामा आइराख्दाखेरि उहाँ भने मिडियाबाट चाहिँ अलिकति टाढा हुनुहुन्छ, अझ भनौँ मिडियासँग चाहिँ उहाँले दूरी बनाउनु भएको छ। यो खासमा किन हो, यही विषयमा रहेर कुराकानी गर्नेछौँ र गीत सङ्गीतलाई विशेष प्राथमिकता दिएर हामी कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। विक्रमजी नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्ते, हजुरलाई धन्यवाद प्रोग्राममा बोलाउनु भएकोमा। अनि के भन्नुहरू त अब सुरु गरौँ।
म्युजिक भिडियोहरू एकदमै धेरै छन् बजारमा, तर मिडियासँगको दूरी चाहिँ तपाईँको एकदमै लामो छ कि किन हो खासमा?
अब यस्तो छ, मिडिया प्रोग्राम के अरे इन्टरभ्यू चाहिँ म पहिले तपाईँको अब कामहरूतिर अलिक बढी फोकस गर्ने मान्छे चाहिँ हो म। इन्टरभ्यूहरू तपाईँको मेला महोत्सव देखिने कुराहरूमा चाहिँ म अलिक पछाडि नै होइन, म कामले चाहिँ देखाउँछु, काम गर्छु भन्ने चाहिँ सोच भएको मान्छे भएर चाहिँ अलिक दूरी त्यसरी टाढा भएको।
ओके, किन अब यतिका धेरै म्युजिक भिडियोहरू छन्, हप्तामै दुईवटा तिनवटा राम्रा राम्रा कामहरू तपाईँको बजारमा आइरहेका छन् र पनि अलिकति देखिनुपर्छ बोल्नुपर्छ भन्ने चाहिँ अलिकति नभएको कि अथवा अलिकति ब्याक बस्न मन लागेको?
अलिक पहिले सुरुमा चाहिँ ब्याग बस्न लागेको मलाई होइन, कामले देखाउँछु म, कामले चिनाउँछु म को हो भनेर त्यो चाहिँ सोच थियो कि मसँग पहिले चाहिँ। बिस्तारै होइन मिडियासँग पनि त्यो एउटा फेस हुनुपर्छ, मिडियासँग पनि मेरो बारे मिडियाले जानोस्, मैले मिडियाको बारे केही चिज आफ्नो देखाउन सकूँ भन्ने चाहिँ मलाई चाहिँ फिल भएको अहिले चाहिँ।
ओके, अब धेरै राम्रा राम्रा म्युजिक भिडियोहरू छन्, एकदमै रियल एक्टिङ गर्ने एक्टरको पनि तपाईँले उपमा पाउनु भएको छ, त्यसरी बुझौँ होइन। अहिले पछिल्लो समय जति पनि आधुनिक गीतहरू छन्, दोहोरी गीतहरू छन्, प्राय सबै गीतहरूमा चाहिँ हामी तपाईँलाई देखिरहेका हुन्छौँ। कतिको प्राउड फिल हुन्छ आफ्ना कामहरूको मजाले मूल्याङ्कन हुँदा चाहिँ?
प्राउड फिल हुन्छ जब माया पाइन्छ, त्यो अब आफूले गरेको कर्मको फल नै पाउने हो क्या हामीले।
हो।
मैले जस्तो काम गरेको छु, अब हिजोको दिन अलिक दुःख थियो होला, अहिले अलिक राम्रो भइरहेछ, त्यो भएर एकदम खुसी छु त्यो चिजमा चाहिँ।
अब जस्तो राम्रा राम्रा म्युजिक भिडियोहरू छन्, अब केही समय अगाडि मात्रै प्रियङ्का कार्कीसँगको म्युजिक भिडियो असाध्यै धेरै दर्शकहरूले रुचाउनु भएको थियो। थोरै कुराकानी गरौँ न त्यो म्युजिक भिडियोको विषयमा, किनभने असाध्यै राम्रो डान्स हामीले तपाईँको त्यसमा देखेका थियौँ।
त्यो अब हाम्रो भागीरथ चलाउने र एलिना चौहानको आवाजमा हो त्यो गीत चाहिँ। अनि मैले चाहिँ डान्सिङ गीतहरू अलिक कमै चाहिँ गरेको छु, अनि म नाच्छु भन्ने पनि सायद कतिपयलाई थाहा पनि छैन।
हो।
त्यसपछि हाम्रो भागीरथसँग मेरो सम्बन्ध पनि पहिलेदेखि नै राम्रो, काम नगरे तापनि राम्रो सम्बन्ध चाहिँ। त्यसपछि हाम्रो अब विक्रमज्यू, हाम्रो बिक्रम चौहान होइन डाइरेक्टर, उहाँले चाहिँ अफर राख्नुभयो, then मलाई पनि अलिक सजिलो भयो। त्यसपछि नाच्छु भन्ने चाहिँ मसँग चाहिँ एउटा भित्रको थियो क्या, जुनुन भन्छन् नि त्यसलाई चाहिँ नाचेँ। त्यसपछि राम्रो पनि भएको छ, ट्रेन्डिङ छमा पनि छ, राम्रै भएको छ।
हो। अब आफूले अपेक्षा गरेको जस्तो म्युजिक भिडियो त्यति धेरै चल्दैनन् र अलिकति अब चल्दैन होला अथवा राम्रो हुँदैन होला भनेका कामहरू चाहिँ बजारमा धेरै रुचाउँछ।
हो।
यो बजार चाहिँ किन यो ब्यालेन्समा छैन होला? अब यत्रो लामो समय, लगभग दशकभन्दा लामो समय तपाईँले यो क्षेत्रको लागि योगदान दिइसक्नु भएको छ, किन होला यस्तो भइरहेछ अहिले पछिल्लो समय साङ्गीतिक बजार?
अब गीतहरू बढी भयो, बढी पनि भए होइन, जस्तो अब आज एउटा गीत रिलिज भयो भनेपछि आज मान्छेले मन पार्न थालेको हुन्छ क्या, भोलि फेरि त्योभन्दा अझ राम्रो गीत आउँछ, मान्छेले कुन सुन्ने त, अप्सन भएन नि त, गीतहरू बढी भयो क्या। त्यो रिजनले पनि कता न कतै गीत सङ्गीत अलिक चल्न गाह्रो भएको हो कि
भनेपछि बजारमा धेरै छन् म्युजिक भिडियोहरू।
धेरै नै छन् नि त। हामीले हेऱ्यो भने चाहिँ आज अब कतिवटा गीत रिलिज हुने भने भोलि गीतहरू पनि बढी भएको हुन्छ जस्तो लाग्छ।
जस्तो तपाईँको म्युजिक भिडियोहरू हेर्दाखेरि चाहिँ यस्तो मजाले तपाईँ फिल्डमा डुब्नुहुन्छ कि होइन, एकदमै रियल एक्टिङ गर्नुहुन्छ कि, त्यतिका धेरै इनर्जी चाहिँ कसरी आउँछ तपाईँलाई?
म त अब काम भनेपछि अलिक भूतै हो होइन, मलाई कामप्रति चाहिँ एकदमै धेरै माया पनि लाग्छ। कि त नगर्नु पर्ने थियो, फिल्ममा नआउनु पर्ने थियो, फिल्ममा आइसकेपछि म को भनेर चाहिँ चिनाउनु पऱ्यो नि त। मजा लाग्छ मलाई त्यो एक्टिङ गर्न। अनि मलाई कसैले मैले अहिलेसम्म नगरेको चिजहरू मसँग उतार्न सक्छ, मभित्र के के क्यापेसिटी छ, त्यो चिजहरू चाहिँ एकदम मजा लाग्छ मलाई चाहिँ काम गर्न।
ओके, अब जस्तो धेरै अब रुने अनि त्यसपछि अलिकति ब्लडका सिनहरू त्यस्तो चाहिँ एकदमै बढी रुचाउनुहुन्छ कि कतिको गाह्रो हुन्छ ती?
त्यस्तो हुन्छ, गाह्रो हुन्छ, एकदमै धेरै गाह्रो हुन्छ। म त कहिलेकाहीँ बिरामी पनि भएको छु। तपाईँको म्युजिक भिडियो भनेको तपाईँको हामीले एक दिनमा भिडियो सक्नुपर्छ होइन, जसरी नै एक दिनमा भिडियो सक्नै पर्छ।
हो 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 हो।
कहिलेकाहीँ बाइचान्स भएन भने चाहिँ आफ्नो टिम छ भनेपछि ल कुनै दिन सेड्युल पारेर गरौँ न सँगै भन्ने कुरा हुन्छ। बढी त्यो फाइट सिनहरू, ब्लड सिनहरू गर्दाखेरि यति धेरै गाह्रो हुन्छ कि त्यो सुटिङ गरेको दिनभन्दा रेस्ट गरेको दिन चाहिँ बढी एकदम पेन भएको हुन्छ कि त्यो बेला चाहिँ गाह्रो चाहिँ एकदम धेरै हुन्छ।
ओहो, जिउहरू दुख्छ नि त होइन?
दुख्छ दुख्छ दुख्छ।
ओके, एक्सिडेन्टली कोही कोही
म एकचोटि बिरामी पनि भएको छु। म उता चितवन गएको थिएँ गर्मी महिना, अनि चितवनको गर्मी महिना थियो, अनि त्यो बालुवा छ साइड साइडमा नारायणी किनारको, अनि त्यहाँ चाहिँ म हाम फाल्नु पर्ने थियो क्या।
ओहो
म चाहिँ झ्याम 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 हाम फाल्दाखेरि चाहिँ त्यसपछि म त्यता हुँदाखेरि केही पनि भएन, अनि यता आइसकेपछि ज्वरो आयो, अनि त्यस्तो चाहिँ भएको छ।
ओहो। ओके, एक्सिडेन्टली कहीँ कतै चोटपटकहरू लागेको चाहिँ छ छैन?
लाग्छ लाग्छ लागेको छ लागेको छ लागेको छ लागेको छ एउटा त्यो भइहाल्यो।
एकदमै धेरै त्यो मेमोरेबल भएको चाहिँ?
म बिरामी नत्र हुँदैन त्यो सुटिङ भए पनि। अनि त्यसपछि एकचोटि हाम्रो एउटा डिभोर्स भन्ने गीतमा म एकछिन भएको यहाँ अझै पनि टाटो छ, चोट लागेको
ओहो, ओके।
ब्लडै आएको छ, ओरिजिनल ब्लड।
अब जस्तो लोकदोहोरीमा पनि तपाईँको राम्रो छाप छ र यता आधुनिकतिर पनि असाध्यै राम्रो छ। तपाईँले चाहिँ छान्नु पर्यो भने लोकदोहोरी कि आधुनिक तपाईँको लागि चाहिँ?
यस्तो छ, हाम्रो पनि लोक आधुनिक नै हो होइन, त्यस्तो छुट्याउनु मिल्दैन होइन। मलाई चाहिँ दुवै मेरो लागि चाहिँ मैले लोकदोहोरी गीत कमहरू गरेँ भने मलाई त्यत्तिकै माया लाग्छ। मैले सबैले नै चिन्छु, लोकदोहोरीका मान्छेहरूसँग मेरो राम्रो छ भनेपछि हाम्रो पनि त्यस्तो आधुनिक भनेर छुट्याउनु चाहिँ होइन, लोक आधुनिक नै हो हाम्रो पनि।
ओके, तर आधुनिकमा चाहिँ अलिक बढी हामी तपाईँलाई देखिरहेका हुन्छौँ नि होइन?
हो हो
तर अहिले पछिल्लो समय चाहिँ कस्तो छ भने बिक्रमजी, अब आधुनिक गीतहरूको यो सुन्ने यो जति पनि जमात छ अलिकति कम हुनुहुन्छ क्या, त्यो चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई?
कम छ लाग्छ, एकदम एकदम एकदम। बिचमा एकदमै राम्रो थियो, 2 वर्ष 3 वर्ष अगाडि भयङ्कर राम्रो थियो, एकदमै राम्रो थियो।
हो हो हो।
गीतको पिकअपहरू, गीतहरूले ट्रेन्डिङदेखि लिएर गीतहरू करोडमा जाने, अहिले चाहिँ अलिक एकदम धेरै कम छ। त्यो चिज चाहिँ मलाई थाहा छ।
ओके, लोकदोहोरी चाहिँ अलिकति बढी रुचाउनुहुन्छ नि त होइन दर्शकले?
हो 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 हो, मान्छे रमाउन चाहन्छ जस्तो लाग्छ धेरै नै।
ओके।
कति पीडा देखाउने, कति पीडाका गीतहरू सुन्ने पनि भएको हो कि मान्छेहरूलाई।
तर तपाईँको एक्टिङले त धेरै दर्शकहरू रुन्छन् नि, त्यो फिल हामी गर्छौँ के?
त्यो अब हुन्छ, मान्छेहरूले कसै न कसैको जीवनमा मेल पनि खान्छ होला।
हो हो।
अनि त्यो मैले गरेको चिजले मान्छेलाई त्यो देखावटी एक्टिङ गरेको छैन भन्नु नहोस् होइन। मैले गरेको एक्टिङले साँच्चीकै यो मान्छेलाई पीडै छ है
ओके, धेरैले भन्नुहुन्छ कि बिक्रमजी धेरै नै रुनुहुन्छ कि क्या अथवा धेरै पीडामा हुनुहुन्छ कि क्या हो पनि भनेर भन्नुहुन्छ कि?
भन्छन्। खासमा म फेरि यस्तो त्यो जति एक्टिङ उता स्याड गर्ने त्यति म यता बाहिर मेरो रियल लाइफमा चाहिँ एकदम खुसी, एकदम रमाइलो, एकदम बढी हाँस्ने मान्छे त्यो छ म।
तर ठ्याक्कै दुईवटा क्यारेक्टर चाहिँ अब्जर्भ गरिराख्नु भएको छ तपाईँले।
हो
ओहो, तपाईँको यो एक्टिङ त्यसपछि तपाईँको म्युजिक भिडियोहरू हेर्दै गर्दाखेरि साथीभाइहरू अलिकति नजिकको क्या, यो इन्डस्ट्रीभन्दा बाहिरको साथीभाइहरू अनि आफन्तहरूको चाहिँ प्रतिक्रिया कस्तो छ?
होइन, एकदम धेरै सपोर्ट, एकदमै साथ होइन। उहाँहरूले मैले गरेको कामहरू एप्रिसिएट गर्नुहुन्छ, त्यो नै माया हो जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूको सपोर्ट नभए त म कहाँ आउँछु त्यहाँसम्म।
ओके।
त्यो तपाईँको इन्डस्ट्रीमा कतिले सपोर्ट गर्यो गरेन भन्दा पनि आफूसँग भएको साथीहरू, आफूसँग भएको आफन्तीहरू, आफ्नो मान्छेहरूले कति सपोर्ट गर्यो भन्ने पनि भर पर्छ नि त।
बिक्रम बुढाथोकी बन्नको लागि गर्नु परेको स्ट्रगल चाहिँ आज सम्झिनु पर्यो भने के चिज चाहिँ अलिकति बढी छ तपाईँको स्मरणमा, ताजा छ अझै पनि? स्ट्रगल हुन्छ नि होइन मान्छेको जीवनमा।
पकडेको लाइन नछोड्ने, नआत्तिने। जस्तो म पनि बिचमा आत्तियो होला होइन, चल्न गाह्रो भयो होला, काम पाउन गाह्रो भयो होला, तर म चाहिँ कहिले पनि आत्तिएन। म इन्डस्ट्री छोडेर जान्छु, भिडियो खेल्न छोड्छु भन्ने चाहिँ सोचिनँ मैले। सबैभन्दा मेन नै धैर्यता।
हो।
तपाईँको आजको भोलि नै डिसिसन त हुँदैन, धेरै टाइम लाग्छ। त्यो एकदमै जुन चिज आउनु पर्ने हो, जुन चिज मान्छेले डिजर्भ गर्छ, समय लाग्छ, आत्तिनु भएन।
त्यो चिज चाहिँ रहेछ, धैर्यता चाहिँ मान्छेमा आउनुपर्छ।
त्यो चिज चाहिँ धैर्यता चाहिँ एकदम धेरै नै हो।
ओके।
होइन भने चाहिँ म आत्तिएको भए म सायद हुन्थेन होला। तपाईँको मैले कहिलेकाहीँ त महिनाको पहिले एउटा भिडियो गर्थेँ, 2 महिनाको एउटा भिडियो गर्थेँ। म आत्तिएन क्या, आत्तिएको भए सायद म कतै न कतै जान्थेँ होला।
ओहो।
नआत्तिनु नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
एकदमै धेरै स्ट्रगल चाहिँ कुन टाइममा गर्नुपर्यो तपाईँले?
म अब अहिले त धेरै प्लेटफर्म छन् होइन, धेरै मान्छेलाई राम्रो पनि छ, राम्रो पनि आउनु भएको छ होइन।
हो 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 हो।
त्यो बेला चाहिँ अब कतिपयले सपोर्ट गर्नुभयो, सायद जो व्यक्तिहरूले सपोर्ट गर्नुभयो म अहिलेसम्म पनि उहाँहरूकै कारणले छु। तर पनि त्यो बेला अर्कै सिस्टम, टिकटकहरू केही पनि थिएन, युट्युब पनि त्यस्तो माथि आउँथेन, जे थियो अब पिआरबिडी सिआरबिडीको जमाना थियो।
थिएन थिएन।
त्यो हिसाबले पनि गाह्रो त गाह्रो, तर मलाई जतिले सपोर्ट गर्नुभयो उहाँहरूकै रिजनले चाहिँ म चाहिँ यहाँ छु। चाहिँ हो।
यो इन्डस्ट्रीमा लाग्नुको मेन रिजन चाहिँ के हो तपाईँ? बच्चैदेखि नाच्न गाउन एक्टिङ गर्नलाई इन्ट्रेस्ट हो कि अथवा?
म पहिले बच्चै हुँदाखेरि चाहिँ एक्टिङ चाहिँ गर्थेन हेर्नुहोस्। म अलिअलि चाहिँ नाच्थेँ बरु होइन, चाडपर्वहरूमा तिहारहरूमा चाहिँ नाच्थेँ म, देउसी भैलो खेल्दाखेरि क्या होइन।
हजुर।
अनि त्यसपछि अब त्यो नाच्ने क्रम चाहिँ म नाच्छु भन्ने चाहिँ थियो। त्यसपछि मेरो कथा छ फेरि एउटा, म त्यसपछि विदेश गएँ,
ए ओके।
म कतार भन्ने ठाउँमा गएँ। मैले त्यहाँ लगभग 2 देखि 2.5 वर्ष काम गरेँ, 2-2.5 वर्ष काम गरेँ। त्यसपछि म त्यहाँ कतार गइसकेपछि त्यहाँ फ्राइडे फ्राइडे प्रोग्राम हुँदो रहेछ, मान्छेहरू नेपाली मान्छेहरू आउनु रहेछन्, नेपालदेखि कलाकारहरू जाने रहेछन् भन्ने चाहिँ मलाई पछि गएर चाहिँ थाहा भयो। त्यसपछि म पनि त्यो प्रोग्रामहरूमा जान थालेँ। त्यसपछि म अलिअलि नाच्न थालेँ। नाचेपछि उहाँका जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूले मलाई सपोर्ट गर्नुभयो, माया दिनुभयो। यदि म कतार नगएको भए सायद यो क्षेत्रमा पनि आउँथेन होला। त्यो भएर त्यो कतारको पनि ठुलो हात छ।
ओके। कतारमा चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
कतारमा मैले ट्राभल एजेन्सीमा काम गर्थेँ।
ओके, त्यति धेरै दुःख नै चाहिँ गर्नु परेन।
त दुःख चाहिँ त्यस्तो धेरै गर्नु परेन, एकदम आनन्द थियो।
ओके।
तर पनि मलाई चाहिँ अब यताको पाठले होइन, म उता धेरै एकदम धेरै नाच्न थालिसकेको थिएँ उता चाहिँ कतारमा। त्यसपछि जब नाच्न थालिसकेपछि मान्छे उहाँको अब सपोर्ट गर्ने दाइहरू हुनुहुन्थ्यो, साथीहरू हुनुहुन्थ्यो, टिम थियो होइन। त जतिको मान्छे चाहिँ काम गर्नुपर्छ, नेपाल जानैपर्छ, यहाँ बसेर त हुँदैन भन्नु। म आएँ, त्यसपछि सुरु गरेँ।
ओके।
सुरु गरेपछि अहिलेसम्म म यहाँ छु।
ओके, तपाईँको जीवनको टर्निङ पोइन्ट रहेको गीत चाहिँ तपाईँ कुन मान्नुहुन्छ? धेरै छन्।
यस्तो छ, म खासमा अब मैले सुरुवात गरेको हाम्रो नरेश खातीको गीत हो, मेक्सम खातीले गाएको I love भन्ने गीत। त्यो गीत कतै न कतै मान्छेले मन पार्नुभयो। तर टर्निङ पोइन्ट भनेको मैले अब एउटा हाम्रो सन्तोष केसी दाईको पनि गीत छ, जसलाई धेरै माया गर्थेँ, त्यो गीत पनि एकदम धेरै रुचाइएको छ, करोड क्लबमा छ।
हो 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 हो।
त्यसपछि फेरि काम गर्दै जाँदाखेरि फेरि बिचमा आयो म बाँचेकी तिमीसँग माया लाउन, त्यो गीतले चाहिँ एकदम धेरै
एकदमै। ओके, एक छत्र राज गरेको थियो होइन?
एक छत्र त्यो गीतले चाहिँ धेरै नै राम्रो गर्यो।
ओके। ओके। त्यो चाहिँ तपाईँको जीवनको सबैभन्दा ठुलो टर्निङ पोइन्ट हो, किनभने प्रमोद खरेलले गाउनुभएको गीत आज पनि अलिकति छुटिएका जोडीहरूले धेरै सुन्ने गीतमा पर्छन्।
हो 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 आज पनि त्यो एकदमै सबैलाई मनपर्ने गीत हो त्यो होइन। एकदमै मान्छेहरूलाई कसैको सबैको साझा गीत भन्छन् नि, त्यो गीत चाहिँ हो।
हो हो हो। ओके।
मान्छेले कतिपयलाई कुनै व्यक्तिको गीत मन पर्दैन भन्छन् नि त, त्यो चाहिँ सबैलाई मनपर्ने गीत चाहिँ हो। त्यो चाहिँ मलाई थाहा छ।
यो गीत सुन्दाखेरि चाहिँ कस्तो फिल हुन्छ तपाईँलाई आज पनि?
आनन्द आउँछ एकदमै एकदमै त्यो गीतको शब्दहरू, त्यो गीतको सङ्गीतहरू, अनि त्यो गीतमा मैले गरेको पात्र, मैले गरेको अभिनय एकदमै माया लाग्दो होइन। त्यो कता न कतै त्यो चिज मिठो चिज छ क्या त्यो भित्र, भिडियोभित्र चाहिँ त्यो चिज चाहिँ मलाई मजा लाग्छ।
हो हो हो।
जस्तो अहिले चाहिँ म अब लाउड एक्टिङ गर्छु होला, भाइलेन्स बढी गर्छु होला, एनर्जी देखाउँछु होला, त्यसमा चाहिँ मिठो सफ्ट होइन, त्यो एकदमै क्युट टाइपको बिक्रम छ कि।
हो हो। अब त्यति बेला त्यत्तिका धेरै चल्नु भएको तपाईँ होइन, त्यति बेला पनि मिडियामा आउँ अथवा त्यो भएन है तपाईँलाई?
होइन, मैले मेरो सोच त तपाईँको कस्तो थियो भने चाहिँ म कामले चाहिँ देखाउँछु, सायद मेरो सोच गलत पनि हुनसक्छ होइन। त्यो बेला म कामले चाहिँ देखाउँछु म को हो, मान्छे, यो मान्छे कहाँ छ, यो मान्छेले के गरिरहेछ भन्ने चाहिँ एउटा मान्छेको दिमागमा पार्छु भन्ने चाहिँ सोच थियो। म फाटोफुटो चाहिँ आउँथेँ, तर त्यस्तो धेरै मिडियामा चाहिँ म आउन सकेन त्यो बेला चाहिँ। म काम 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 भन्दा भन्दै, तर अहिले चाहिँ होइन।
ओके, लगभग अहिले त धेरै पुग्यो होइन म्युजिक भिडियोहरू, ठ्याक्कै गन्तीमै गर्ने हो भने पनि?
म्युजिक भिडियो अब मैले त गनेको छैन, अब अराउन्ड कति त्यस्तो धेरै त छैन होला,
ओके,
500-600 त्यति नै होला, त्यस्तो धेरै त छैन।
500-600 भने पनि त धेरै हो नि त।
त्यो मेरो लागि चाहिँ धेरै जस्तो लाग्दैन मैले गरेको हिसाबले चाहिँ। अरूको त अब भर्खर आएकोहरूको चाहिँ 300-400 500, मेरो त 1000 पुग्यो भन्नुहुन्छ, मेरो चाहिँ त्यस्तो चाहिँ।
तर तपाईँले त गर्नुभएका अधिकांश चल्या पनि त छन् नि, सबै राम्रो पनि त छन् त, त्यो एउटा फेरि प्लस पोइन्ट हो नि त होइन जीवनको।
त्यो चाहिँ राम्रो छ।
ओके, तपाईँ अहिले यो क्षेत्रमा हुँदाखेरि, यो ठाउँमा हुँदाखेरि फ्यामिलीको सपोर्ट, फ्यामिलीको साथ चाहिँ कस्तो छ तपाईँलाई?
फ्यामिलीको सपोर्ट त एकदम धेरै नि। त्यो फ्यामिलीको सपोर्ट यदि हुन्थेन भने चाहिँ मेरो लाइफको टर्निङ पोइन्ट नै अर्कै हुन्थ्यो होला। जब फ्यामिलीले साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, जब बुझ्नुहुन्छ तपाईँलाई भनेपछि तपाईँ फ्रिडमसँग तपाईँको आफ्नो फोकस के हो तपाईँ अगाडि हेर्नुहुन्छ। यदि फ्यामिलीले तपाईँलाई डिस्टर्ब गर्नुहुन्छ भने तपाईँको लाइफमा पनि जिगज्याग हुन्छ नि त। एकदम धेरै सपोर्ट छ।
ओके, के भन्नुहुन्थ्यो सुरु सुरुमा र अहिले के भन्नुहुन्छ?
सुरु सुरुमा किन टाइम वेस्ट गरिरहेछस्, किन टाइम वेस्ट गरिरहेछस्, फल्नाले बिहा गरिसक्यो, फल्नाको लाइफ सेटल भइसक्यो, तेरो कहिले हो, हुन्न भने छोडिदेल, त्यो भन्नुहुन्थ्यो सुरु सुरुमा। बिचमासम्म भन्नुभयो, तर अहिले चाहिँ भन्नुहुन्न। अहिले चाहिँ उसले गरेको डिसिजन, उसले सोचेको सोचाइ सही नै हुन्छ भन्ने थाहा छ।
ओके, अब थोरै दाङतिर जाउँ, तपाईँको जन्मथलोतिर। कस्तो परिवारमा हुर्किनु भएको थियो? सङ्घर्ष थियो अथवा सुख सुविधा नै थियो? आज अब जीवनको यत्रो धेरै उतार चढावहरू तपाईँले भोगिसक्नु भएको छ, यो उमेरमा हुनुहुन्छ तपाईँ, अब अहिले जस बुझ्ने उमेरमा हुनुहुन्छ नि त होइन, त्यो टाइमलाई ठ्याक्कै स्मरण गर्नु पऱ्यो भने के के चिजहरू चाहिँ दिमागमा आउँछ बालापनको?
धेरै नै आउँछ मलाई त। म अझ अहिले त कम जान्छु गाउँमा। म पहिले तपाईँको लकडाउन अगाडि चाहिँ म एकदम धेरै म्याक्सिमम् जान्थेँ। म सुटिङ यहाँ भएन म हिँडिहाल्थेँ। जस्तो म अस्ति लास्ट टाइम गएको थिएँ, म 18 दिन बसेको थिएँ। मलाई त्यहाँ एकदम भुल्छु म त्यो आफ्नै ठाउँ हो होइन, त्यो ठाउँको मान्छेहरू, त्यो ठाउँको जस्तो रुखदेखि लिएर पिपलको चौतारोदेखि लिएर त्यहाँको पानीदेखि लिएर त्यहाँको धारादेखि लिएर एकदम धेरै नै छुन्छ क्या मलाई। मलाई त्यहाँको मान्छे भन्ने बित्तिकै अटोमेटिक नै म एकदमै मेरो पहिले नै त्यो पहिलेको बिक्रम हो कि जस्तो लाग्छ मलाई पहिले चाहिँ।
ओके, कस्तो थियो फ्यामिलीको इन्भाइरोमेन्ट चाहिँ?
फ्यामिली अब हामी मिडियम फ्यामिली हो खासमा चाहिँ, त्यस्तो धेरै त्यो पनि होइन, तर त्यस्तो धेरै दुःख पनि गर्नु परेन मैले चाहिँ जहाँसम्म लाग्छ। अब बाबाले बुवाले चाहिँ सबै नै हेर्नुहुन्थ्यो, त्यस्तो मैले दुःखै गर्नुपर्ने जस्तो त देखिनँ मैले।
तर आमा र बुवाबाट टाढा भएर काठमाडौँ बस्दाखेरि चाहिँ त्यो बेलाको त्यो सिनारियो चाहिँ कस्तो थियो?
अब यस्तो छ, म बुवा मम्मीसँग टाढा भएको दिन चाहिँ मलाई अलिक नराम्रो लागेको दिन चाहिँ जुन दिन म कतार जाँदै थिएँ त्यो बेला चाहिँ मलाई नराम्रो लागेको थियो। त्यसपछि नराम्रो लागेन, त्यसपछि सङ्घर्ष रहेछ लाइफ भनेको होइन, सँगै भएर सँगै बसेर मात्रै माया हुन्छ, त्यो चिज देखिन्छ भन्ने हुने रहेछ। म टाढा म जहाँ हुन्छु म भित्रको उहाँहरूले गर्ने माया रेस्पेक्ट बाबुआमा भनेपछि मैले के सम्झिन्छु त भन्ने चिज म भित्र भइसकेपछि नजिक हुनुपर्छ भन्ने छैन जस्तो लाग्छ।
पढाइहरू चाहिँ कस्तो थियो गाउँमा?
पढाइ त ठिक ठिकै,
चकचके धेरै अथवा कस्तो थियो?
चकचके नै धेरै हो, चकचके धेरै हो, धेरै नै धेरै नै धेरै नै, त्यो त अनलिमिटेड नै हो।
धेरै बदमास गर्नुभएको छ?
म अहिले म त्यो चेन्ज हो क्या म अहिले
केही छन् सम्झना लायकको बालापनको एकदमै धेरै उटपट्याङ जुन चिज चाहिँ अहिले रिग्रेट हुन्छ तपाईँलाई?
हुन्छ नि, त्यस्तो धेरै छ।
के के छ एउटा सम्झौँ न।
अब म अलिक जिस्काउने मान्छेहरूलाई होइन, अनि छुचो पनि, जस्तो हुन त मेरो बोली पनि त्यस्तै थियो पहिले चाहिँ, छुचो पनि थिएँ म चाहिँ।
ए अह अह
मलाई कसैले के भनेपछि त्यो अलिक झर्केर बोल्ने टाइपको त्यो चाहिँ थियो, सायद नगर्नु पर्थ्यो जस्तो लाग्छ अहिले चाहिँ।
ओके, अब अहिले त सफ्ट हुनुहुन्छ।
अहिले चाहिँ धेरै छ।
ओके, अब कतार जानुभयो कामकै सिलसिलामा, कतारबाट नेपाल फर्किनुभयो, अब यही इन्डस्ट्रीमा तपाईँ काम गरिराख्नु भएको छ।
हो
त्यति बेला विशेष गरेर आमाले चाहिँ, अब आमा भने त बुवालाई जिम्मेवारी जति भए पनि बुवाले त्यति धेरै सन्तानलाई त्यो देखाउन सक्नुहुन्न होइन, त्यो सबैलाई थाहा छ। तर आमाले चाहिँ आफ्नो सन्तानलाई सबैलाई बराबर माया बाँड्न सक्नुहुन्छ क्या।
हो,
त्यो आमासँग छुट्टिँदाखेरि र आमाका ती वचनहरू अथवा ती भन्नुभएका ती मिठा मिठा शब्दहरूले चाहिँ कतिको मन छुन्थ्यो, केही गर्नुपर्छ अथवा आमाको लागि भए पनि हामीले चाहिँ केही राम्रो गर्नुपर्छ भन्ने त्यो जिम्मेवारी चाहिँ कतिको थियो तपाईँलाई?
आमा भनेपछि म अब त्यस्तो कहिलेकाहीँ चाहिँ म सोच्छु होइन, सधैँभरि सोचेर बस्ने कुरा नि हुन्न।
हुँदैन हो।
जुन दिन सोध्छु, जुन दिन बाबुआमा भन्ने बित्तिकै त्यो दिन चाहिँ मेरो आँखाभरि आँसु चाहिँ हुन्छ। त्यो इमोसन चाहिँ छ कि मसँग उहाँहरूको।
हो।
मैले जति त्यागेको छु उहाँहरूको लागि, उहाँहरूले पनि मेरो लागि त्याग्नु भएको छ धेरै कुराहरू। अब आमासँग आमाले मलाई गर्नुपर्ने माया त्यो एकदम धेरै चिन्ता ल्याउनुहुन्छ मेरो। जस्तो म अलिक अल्छी पनि छु होइन, टाइममा खाना खायो कि नै, बिरामी छ कि नै, त्यसले के खाँदा ठिक हुन्छ, त्यसले के नखाँदा ठिक हुन्छ, एकदम धेरै केयर गर्नुहुन्छ त्यो विषयमा चाहिँ।
आमाले अहिले पनि स्टिल होइन?
अहिले पनि सेम हो, अहिले पनि सेम हो, अहिले पनि त्यो नखा यो खा होइन, एकदम धेरै नै केयर हो मम्मीको चाहिँ। त्यो खानादेखि लिएर मलाई कुन डाइजेस्ट हुन्छ कुन डाइजेस्ट हुन्न, भोकै छ कि, त्यो एकदम धेरै चिन्ता धेरै हुन्छ त्यो विषयमा चाहिँ।
ओके, आमाको लागि केही स्पेसल गिफ्ट बनाउनु भएको थियो तपाईँले यो क्षेत्रमा लागिसकेपछि, जुन चाहिँ तपाईँलाई रहर थियो?
अब त्यस्तो यो भन्ने त छैन, मैले जे जति गरेको छु उहाँहरूकै लागि गरेको छु, त्यो उहाँहरूलाई पनि थाहा छ।
ओके।
यो इन्टरभ्यू हेरेपछि उहाँहरूले थाहा पाइहाल्नुहुन्छ। मैले जे जति गरेको छु, जति सक्ने गरेको छु, मैले सबै नै म भनेकै उहाँहरू हो।
ओके।
मैले जे जति जोडेँ या जे जति गरेको छु, जे जति मैले आगामी दिनमा गर्नेछु, सबै नै उहाँहरूको लागि।
आज केही छ स्पेसल बुवा र आमालाई भन्नुपर्ने?
बुवा र मम्मीलाई भन्नुपर्ने त्यस्तो छैन, एकदमै उहाँहरूले सोच्न लायकको, उहाँहरूले सोचेभन्दा राम्रो बन्न सकौँ, राम्रो छोरा भएर सबैको अगाडि चिनिन सकौँ, उहाँहरूलाई म माथि कहिले पनि गुनासो नहोस्।
ओके, के थियो उहाँहरूको सपना चाहिँ तपाईँप्रति?
सपना बाबाआमाको त्यही त हो नि, सुरु सुरुमा टिनेजमा चाहिँ छोरा नबिग्रियोस् छोरी नबिग्रियोस् भन्ने त हुन्छ नि त प्रत्येक बाबाआमालाई। त्यो टिनेज पार गरिसकेपछि एउटा हुन्छ कि बिहे गरोस्, लाइफ सेटल होस्, टाइममा बिहे गरोस्, यो चाहिँ हुन्छ नि त होइन, सबैले हुन्छ कि यो।
टाइममा बिहे गरोस्। ओहो।
जस्तो टाइम पुगेको छोरीलाई उसको उमेर भइसक्यो, त्यो छ अझै पनि सिस्टम।
ओहो।
त्यो जुन उहाँहरूको सपना टाइममै बिहे गरिदिएको भए होइन, बच्चा बच्ची हुन्थ्यो होला, बच्चा बच्ची हामीले हुर्काइदिन्थ्यो होला उसको होइन, ऊ हामी हुँदै उसको सन्तानहरू हुर्क्यो भने उसलाई पनि सजिलो हुन्थ्यो होला भन्ने त्यसको कुरा चाहिँ गर्नुहुन्थ्यो पहिले चाहिँ।
हुन्थ्यो होला। आहा, आहा।
अहिले चाहिँ अब उसले आफ्नो टाइममा, उसले आफ्नो राइट डिसिजनमा चाहिँ उसले डिसिजन ल्याउँछ भन्ने चाहिँ सोच्नुहुन्छ अहिले।
ओके। अहिले पनि फोर्स चाहिँ त्यति धेरै छैन बिहेको लागि?
पहिले चाहिँ गर्नुहुन्थ्यो, अहिले चाहिँ अब सोचेको होला कोही हेरेको छस् कि नै भनेको त्यस्तो छैन।
ओके, तपाईँको चाहिँ चाहना सोच चाहिँ छ कि छैन विवाहकै लागि?
सोच यस्तो छ, अब वरिपरिका साथीभाइ देख्दाखेरि चाहिँ सोच आउँछ पनि, उसको बिहा भइसक्यो, उसको बिहा भइसक्यो, तर मैले गर्नुपर्ने धेरै नै छ अझै। मैले के गरेको छु र, केही त गरेको छैन, मैले गर्नुपर्ने अझ धेरै छ, किन हात्तिने भन्ने मेरो साइडबाट मेरो एक्लो सोचले चाहिँ त्यो सोच जान्छ। अनि त्यो मास छ क्या, उमेर गइसक्यो बिहे गर्ने होइन, त्यो चिजले चाहिँ डिस्टर्ब गर्छ फेरि।
ओके।
त्यो कुरा हो पनि, फेरि टाइममै गर्नुपर्छ भन्ने हो पनि, तर पनि हामी दुईटी चिज अप्सन लिन सक्दैनौँ क्या। एउटा चिज त्याग्नुपर्छ, कि त मैले सोचेको कुराहरू त्याग्नुपर्छ, कि त बिहेलाई थोरै पछाडि सारेर आफूले अगाडि बढ्नुपर्छ।
ओहो।
कपाल टुक्रिन, झर्न र फुस्रो हुनबाट रोक्न, कपालमा चाया पर्न नदिन, कपाल फुल्न नदिन र कपाल उमार्न सहयोग गर्ने 45 प्रकारका दुर्लभ जडीबुटीहरू मिश्रित तेलपाक विधिद्वारा नेपालमा नै बनाइएको कपालको सम्पूर्ण समस्याहरूको एउटै समाधान केशरानी जडीबुटी हर्बल हेयर ओइल आजै अर्डर गर्नुहोस्।
जस्तो अब थोरै विवाहको प्रसङ्ग जोडिहाल्यो होइन, अब बजारमा एक किसिमको के पनि हल्ला छ भने तपाईँ र नायिका एलिना रायमाझी प्रेम सम्बन्धमा हुनुहुन्छ भन्ने एकदमै धेरै हल्ला छ होइन, तपाईँहरू छिटै विवाह गर्दै हुनुहुन्छ अरे भन्ने पनि छ हल्ला होइन, यो खास के हो तपाईँको सम्बन्ध एलिनाजीसँग?
हजुर। होइन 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 होइन, त्यस्तो होइन। यो के हुन्छ भने चाहिँ हाम्रो यो क्षेत्रमा चाहिँ जोसँग बढी काम भयो उसँग नाम जोडिने त्यो सबैको छ नै, सिस्टम नै छ।
सिस्टम नै हो त्यो।
अब एलिनाजीसँग मैले बढी काम गरेपछि एलिनाजीसँग नाम जोडिन्छ। हिजोको दिनमा कोही आर्टिस्टसँग मैले बढी काम गरेर होला, ए त्योसँग चक्कर छ त्यसको, यो सिस्टम नै हो यो। जस्तो अब हामी एज अ गुड फ्रेन्ड हुन सक्छौँ, एज अ हामी अझ राम्रो साथी बन्न सक्छौँ, तर यो होइन कि उनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हो। यो नजिक भन्ने मान्छेहरू नै नजिक नजिक आउँछन्। हेर्नुहोस्, त्यो चिजको अर्थ बुझ्दैनन्। मैले भन्नु खोजेको चाहिँ म हिजोको दिनमा पनि अरूसँग काम गरेर नाम जोडेको थिएँ कि त्यसको छ है, त्यस्तो होइन कि पनि
भनेपछि एलिनाजीसँग विवाह सम्भव छैन?
होइन होइन होइन, केही पनि छैन, केही पनि छैन।
केही पनि छैन, रियल भनिराख्नु भएको छ।
हामी साथी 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 साँच्ची हो। हो, त्यो गसिप हो, बजारमा आएका कुराहरू मात्रै हो नि यो चाहिँ, बजारमा हल्ला मात्रै हुन्, हो साथी मात्रै हो,
त्योभन्दा बढी केही पनि छैन, तर बजारमा आएका सबै यो हल्ला मात्रै हो। ओके, साथी मात्रै तपाईँहरू होइन? केही छ उहाँलाई भन्नु पनि? एलिनाजीलाई हेरिराख्नु भएको छ पक्कै पनि उहाँले।
केही छैन। उहाँलाई एकदमै राम्रो काम गर्नुहुन्छ, हार्डवर्किङ मान्छे होइन, त्यही नै हो, अझ राम्रो गर्दै जानुहोस्।
ओके
मैले त के भन्नु।
ओके, अब बुवा आमाको प्रसङ्गमा थियौँ हामी। अब केही छन् बुवा आमाको लागि डेडिकेट गरेर आफूले गर्न मन लागेका म्युजिक भिडियोहरू, जस्तो कतिपयको सपना हुन्छ नि त होइन, कलाकारहरूको, गायक गायिकाहरूको।
मैले त्यस्तो टाइपको गीत चाहिँ पाएको छैन। एउटा गीत चाहिँ कता न कता अब फ्यामिली सम्बन्धी बाहिर बस्ने हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूसँगको रिलेटेड सङ, त्यसपछि जति पनि हामी नेपालीहरूको जति पनि दुःख व्यथा बोकेको गीत चाहिँ मैले गर्न पाएको थिएँ एउटा। एकदम धेरै सर्वाधिक मन पार्नु भएको थियो, टन्न पैसा कमाउन मन थियो, सुखै सुखमा रहन मन थियो भन्ने गीत, त्यो गीतमा काम गर्न पाएको थिएँ।
ओहो हो।
एकदमै त्यो गीत मेरो चाहिँ अलिक डिफ्रेन्ट गीत हो मैले काम गरेको गीतहरूभन्दा होइन। मान्छेहरूसँग त्यो टन्न पैसा कमाउनु मन, सबैले पैसा कमाउनु मन छ क्या होइन। मान्छे विदेशमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ, फ्यामिलीहरूको लागि काम गरिरहनु भएको छ, बाबुआमासँग भेट्न पाउनु भएको छैन। त्यो चिज त्यो भिडियोमा छ, त्यो गीतमा छ, त्यो चाहिँ मलाई मजा लाग्छ त्यो गीत सुन्दाखेरि, भिडियो हेर्दाखेरि।
ओके,
धन्न त्यो गीतमा मैले काम गर्न पाएछु।
त्यो गीत पनि एकदम धेरै चलेको होइन?
हो हो
ओके, सायद तपाईँको त जीवनमा तपाईँले जति पनि म्युजिक भिडियो गर्नुभएको छ प्राय सबै नै एक एक लेभलको सफलता प्राप्त गरेको गीतहरू छन् है।
हो।
चुजी कतिको हुनुहुन्छ?
अहिले चुजी कम छु, पहिले धेरै चुजी थिएँ, पहिले चाहिँ धेरै चुजी थिएँ।
ए अँ अँ
चुजी के मानेमा हुनुपर्छ भने तपाईँ जोडिँदै हुनुहुन्छ भनेपछि तपाईँ कहिलेकाहीँ चुजी नै भन्नुपर्छ।
ओहो
तपाईँको कामले तपाईँले देखाउने हो। जस्तो अब व्यावसायिक रूपमा सबै चुजी पनि बन्न सकिन्न, तर चुजी बन्दाखेरि कहिलेकाहीँ राम्रो पनि हुन्छ।
ओहो
म हिजोको दिनमा बढी चुजी थिएँ, आज त्यही हिसाबले गीतहरू पनि बढी बढी राम्रो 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 पाएँ, कामहरूसँग डेडिकेसन पनि बढ्यो। अब अहिले गीतहरू हामीले काम गरिरहेछौँ, गीतहरू बढी पनि छ होइन। अब एउटा लहर भन्छन् क्या होइन, कुनै कहिलेकाहीँ मुभीको सङ चलिदिइरहेको छ, कहिले लोकदोहोरी चलिदिइरहेको छ, कहिले आधुनिक गीत चलिदिइरहेको छ, त्यो लहर हो, त्यो आत्तिनु चाहिँ हुन्न, फेरि आधुनिक गीत आइहाल्छ।
ओके, मुभीतिर चाहिँ कतिको इन्ट्रेस्ट छ तपाईँलाई?
इन्ट्रेस्ट छ, एकदम धेरै इन्ट्रेस्ट छ। म इन्ट्रेस्ट छ भन्दैमा म आत्तिएको चाहिँ छैन। यदि राम्रो टाइम आयो भने, राम्रो स्क्रिप्ट आयो भने चाहिँ मैले चाहिँ मुभी चाहिँ गर्छु।
त्यो एक एक लेभलको छ तपाईँको सोचाइ?
छ म मुभी भन्ने बित्तिकै अब यत्तिकै हाम फालिहाल्ने होइन। मुभीमा म गइसकेपछि मैले कति हार्डवर्किङ गर्नुपर्छ, मैले अझै सिक्नुपर्ने धेरै छ, मैले के गरेको छु र केही त गरेको छैन हेर्नुहोस्। तर धेरै सिक्नुपर्छ, धेरै गर्नुपर्ने छ। त्यस्तो कुनै डाइरेक्टरले आँखा लगाइहाल्नुभयो भने मलाई चाहिँ होइन ल यो मान्छेले यो रोलमा चाहिँ फिट हुन्छ भन्नु भने चाहिँ म रेडी छु।
ओके, अब जस्तो धेरै मोडलहरूको चाहिँ एउटा एउटा सपना के, जस्तो कुनै अन्तर्वार्तामा प्रदीप खड्काले पनि भन्नुभएको थियो, मेरो चाहिँ बच्चैदेखिको एम थियो कपाल पाल्ने भनेर भन्नुहुन्थ्यो। तपाईँको नि कपाल र दारी छ, यो चाहिँ बच्चामा कपाल स्कुल पढ्दाखेरि पाल्न नपाउनु भएर हो कि अथवा चाहिँ के हो, यो कपाल र दारीको थोरै प्रसङ्ग जोडिहाल्यौँ।
मैले कपाल चाहिँ त्यति ब्याड नै हो, त्यति राम्रो चाहिँ होइन। दारीकोमा चाहिँ दारी मैले यहाँ अब म भिडियो खेल्दाखेरि दारी त्यस्तो थिएन, कमै मान्छेहरूको, कमै मोडलहरूको, कमै एक्टरहरूको दारी थियो।
ओहो।
म चाहिँ दारीमै थिएँ त्यो बेला। मैले दारीदेखि सुरु गरेको भिडियो चाहिँ। त्यसपछि मैले कुनै कुनै कमै भिडियोमा मात्रै मैले दारी काटेको छु। अनि पछि दारी अझ मैले त्यो मुन्द्राहरू होइन लाउँथेँ। अनि मान्छेले एउटै लुक्स भयो, एउटै चिज भयो भन्दाखेरि चाहिँ अब म आफैले नै चिनिएको छैन कसैले। मलाई चिन्नु त छ कि म यो हो भनेर,
ओहो।
म आफ्नो परिचय त देखाउनु पऱ्यो कि त्यो दारीवाला केटा होइन, त्यो मान्छेको नजरमा त पर्नु पऱ्यो।
हो हो हो।
मैले हप्ता पछि दारी लुक्सहरू चेन्ज गर्ला म को हो त, त्यो त चिन्न गाह्रो हुन्छ नि। त्यसको लागि चाहिँ मैले पहिले चाहिँ एकदम धेरै राख्थेँ दारीहरू, पछि दारीवाला केटा भन्न थाल्यो मान्छेले। त्यो यसको पनि एउटा मलाई के भन्छ त्यसलाई फाइदाजनक चाहिँ भएको दारीले।
दारीले होइन? ओके, दारी बिनाको विक्रमको कल्पना छैन तपाईँलाई? ओके।
अनि म दारी बिना पनि गरेको छु, तर अझ बेटर चाहिँ मान्छेले नोटिस भएको नै दारी भएर हो नि त।
दारीबाट। ओके, कतिको हेरचाह गर्नुपर्छ? अलिकति मेन्टेन त गर्नु पऱ्यो नि होइन?
हेरचाह गर्नुपर्छ। म अलिक हेरचाह, मैले अघि भने म अलिक अल्छी टाइपको चाहिँ छु, हेरचाह चाहिँ गर्दाखेरि राम्रो पनि हुन्छ।
अल्छी। ओके।
अब हामी भिडियो महिनामा कतिवटा भिडियो गर्छु मलाई त्यो चाहिँ थाहा छैन। अब भिडियो गरिराख्ने मान्छे सधैँभरि लामो दारी पनि पाल्न मजा आउन्न, कहिलेकाहीँ लामो दारी पाल्न त मन हुन्छ मलाई, एकदम धेरै दारी पालेर होइन बस्नु मन लाग्छ, तर पनि भिडियोमा खेल्ने भइसकेपछि कुनै गीतले आफूले मैले काम गरिराख्दाखेरि अँ यार मेरो दारी नभइदिए भए यो गीत कति राम्रो हुन्थ्यो होला, त्यो आफैले नै फिल हुन्छ कहिलेकाहीँ चाहिँ। त्यसको लागि चाहिँ अब फेरि सबै चिज मिल्न पनि पऱ्यो। जस्तो एक्टरको साइडबाट एक्टरले मात्र सोचेर पनि भएन, डाइरेक्टर सोच्नु पऱ्यो, आर्टिस्ट सोच्नु पऱ्यो, प्रड्युसरले सोच्नु पऱ्यो, सबैले सोच्नु पऱ्यो, अनि बल्ल त्यो चिज चाहिँ निस्किन्छ क्या।
भएन। ओके, अब जस्तो तपाईँ अब यस्तो मजाले अहिले म्युजिक भिडियो गरिराख्नु भएको छ, तपाईँको एउटा छुट्टै स्थान छ कि यो क्षेत्रको लागि, चाहे लोकमा होस् चाहे आधुनिकमा होस्, बिक्रम बुढाथोकी भनेपछि ए राम्रो एक्टिङ गर्ने एक्टर हो भन्ने एउटा एक किसिमको छाप छ। तर अहिले पछिल्लो समय अलिकति छाडा गीतहरू, भाइरल गीतहरू होइन, एकदमै 24 घन्टे गीतहरू के 24 घन्टामा त्यो बिलाएर जाने गीतहरू धेरै छन् नि, यस्तो खालको गीतले चाहिँ तपाईँ जस्तो कलाकारलाई चाहिँ कतिको असर गर्छ जस्तो लाग्छ अथवा गरिरहेको छ अथवा केही फरकै पर्दैन?
अब यस्तो छ, त्यसको लागि अब आउने मान्छेहरूलाई आउनु पनि दिनुपर्छ। कतिपय सबैले नराम्रो गर्नुभएको छ भन्न पनि मिल्दैन, सबैले आफ्नो साइडबाट राम्रो नै गर्नुभएको छ होइन, सबैले चिन्नु पनि छ।
छ।
अब हामीलाई त्यो चिजले असर मलाई चाहिँ पारेको छैन हेर्नुहोस्, किनकि जो आत्तिन्छ त्यो मान्छेले मात्रै असर पार्छ।
हो हो।
जो डगमगाउँदैन, जो मान्छे आफ्नो बेस पक्रेर बसेको छ, सायद त्यो म त आत्तिँदैन हेर्नुहोस्, म त एकदमै नातिने मान्छे, म भित्र के छ, म को हो भन्ने चाहिँ मैले आफूलाई चिनेको छु नि त। म आत्तिन थालिहालेँ भने त म आफै नै माइनस पोइन्ट हुन्छु। त्यो भएर त्यस्तो धेरै फरक चाहिँ पर्दैन। मान्छेको चोइस हो नि, हरेक मान्छेको चोइस आफ्नो छ। अहिले कोही मान्छेलाई रोमान्टिक गीत मनपर्छ, कोही मान्छेलाई एकदमै नाच्ने गीत मनपर्छ, कोही मान्छेलाई सुनिराख्ने गीत मनपर्छ, मान्छेको आफ्नो चोइस हो। त्यो मलाई चाहिँ त्यस्तो लाग्दैन।
ओके, जस्तो आए पनि जे होस् केही फरक पर्दैन तपाईँलाई?
होइन त्यस्तो होइन, फरक यस्तो हुन्छ क्या, म जस्तो मैले कस्तो गीत सुन्छु त त्यस्तो गीतहरूमा त्यो केही चिज नराम्रो चिज छ कि नै त, त्यो चिज चाहिँ मैले हेर्छु नि त होइन।
ओके।
मैले सुन्ने मान्छेले सुनिराख्नु भएको छ त जस्तो जस्तो पनि गीतहरू उहाँहरूलाई फरक परेको छैन भने मलाई के हुने त।
ओके, तर इन्डस्ट्री त सानो छ नि त होइन, इन्डस्ट्री सानो छ त विभिन्न भेराइटीका गीतहरू पाकिरहेका छन् र तर दर्शकले चाहिँ त्यसलाई चाहिँ एक्सेप्ट गर्दाखेरि चाहिँ नराम्रा गीतप्रति चाहिँ अलिकति बढी इन्ट्रेस्ट छ नि त होइन दर्शकहरूको, अलिकति जे उच्छृङ्खल छ, अलिकति जे चाहिँ समाजले पचाउन लायकको छैन ती चिजहरूमा चाहिँ अलि बढी ध्यान छ नि दर्शकको, त्यो चाहिँ फिल हुन्छ तपाईँलाई पनि?
हजुर होइन, त्यो हामीलाई त्यस्तो लागेको मात्रै हो। दर्शकहरूले राम्रो गीत पनि बेसरी सुन्नुहुन्छ, फेरि सुन्नु पऱ्यो भने त राम्रो सिर्जना चाहिँ चल्छ भन्ने पनि छ कि मलाई पनि। जस्तो हाम्रो लास्ट टाइम हाम्रो एउटा गीत आएको थियो बसन्त थापा दाईको, के गीत माया,
बढी त्यो एउटा एकदमै टिपिकल गीत।
कति मिठो गीत होइन, चल्यो त। त्योभन्दा अगाडि हाम्रो एउटा हाम्रो नाम मैले ठ्याक्कै उहाँ दाईको बिर्सेँ, एकदम लेजेन्ड हुनुहुन्छ, के लत बस्यो, राम्रो गीतै चल्छ है फेरि, त्यो सुन्ने मान्छे हुनुहुन्छ क्या, गीत चाहिँ राम्रो बनाउनु पऱ्यो हामीले, त्यस्तो मलाई चाहिँ लाग्दैन, त्यो राम्रो गीत पनि चल्छ,
तिलक दाइको। ओके, धैर्यता चाहिँ हुनु पऱ्यो मान्छेमा।
राम्रो गीत चाहिँ चल्छ।
ओके, अब यतिका धेरै म्युजिक भिडियो गर्दै गर्दाखेरि आफै चाहिँ गीत गाउने इन्ट्रेस्ट चाहिँ भयो कि भएन बिचमा?
त्यो चाहिँ लागेन, मेरो स्वर एकदमै ब्याड नै छ, त्यस्तो चाहिँ लागेन त्यो चाहिँ ट्राई गर्न।
कुनै बेला ट्राई गरौँ जस्तो लाग्दैन?
जस्तो म बरु दिमाग चाहिँ लाउँछु मैले, म जस्तो सोचेर चाहिँ बस्छु एकदम धेरै नै। जस्तो गायकले यहाँनिर गाइदियो भए हुन्थ्यो, शब्दकारले यहाँनिर शब्द यस्तो तरिकाले लेखिदियो हुन्थ्यो, कम्पोजरले जस्तो म एज अ भिडियोमा खेल्ने भइसक्यो, मेरो भिडियो यो टाइपको बनोस्, मैले यहाँनिर म यो मेरो भिडियो फितलो भएछ है, म यहाँनिर चुकेछु भन्ने चाहिँ लाग्छ। म एकदम धेरै सोच्ने मान्छे चाहिँ हो। फेरि
भनेपछि म्युजिक भिडियो गर्दै गर्दाखेरि चाहिँ तपाईँको पनि पछाडि तपाईँ एज अ आर्टिस्टको रूपमा पर्फर्म गर्दै गर्दा पनि एकदमै धेरै त्यसमा चाहिँ घुमिनुहुन्छ अथवा तपाईँको आइडिया चाहिँ धेरै हुन्छ म्युजिक भिडियोमा?
म सोध्छु होइन, म कहिले काहीँ सोचेको कुराहरू जो अलिक राम्रो डाइरेक्टर हुनुहुन्छ उहाँहरूलाई सेयर पनि गर्छु होइन, सेयर गर्दा कतिपयले एक्सपेक्ट पनि गर्नुहुन्छ। जस्तो म चाहिँ नेचुरल चिजमा चाहिँ बिलिभ गर्छु, जस्तो रियालिटी होस् के, मैले गरेको रियालिटी कहिलेकाहीँ हामी रियालिटीभन्दा बाहिर जानै नै पर्छ, तर सबैमा बाहिर जानु चाहिँ पर्छ जस्तो लाग्दैन।
ओके।
कहिलेकाहीँ चाहिँ रियालिटी होइन, मान्छेको दिनहरू कसरी बितिरहेको हुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड कसरी बोलिरहेको हुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्डको ब्रेकअप कसरी हुन्छ, त्यो रियालिटी पनि छ नि त मान्छेको लाइफमा त। त्यो चिजसँग बढी फोकस हुन्छ फेरि।
भनेपछि लाइफमा धेरै ठुलो चोटै खानु भएको छ क्या?
मैले होइन, मलाई चाहिँ त्यो चोट खानै पर्छ भन्ने छैन नि त। जस्तो नेचुरल मन पार्ने मान्छेलाई नेचुरल चिज नै मनपर्छ नि त, त्यो चोट खानै पर्छ भन्ने छैन।
ओके। प्रेममा धोका चाहिँ तपाईँले पाउनु भएको छ कि छैन?
छैन, मलाई धोका दिने हुनुहुन्छ जस्तो लाग्दैन।
कुनै दिन चाहिँ प्रेम सम्बन्धमा कसैसँग हुनुहुन्थ्यो सायद?
अब कतिसँग कोसँग भए होइन, त्यस्तो योसँग भयो भन्ने छैन, कोहीसँग बोल्यो होला, कोहीसँग हाँस्यो होला, तर नेगेटिभली म कहिले कसैको लाइफसँग म खेलेन भनेपछि त्यस्तो छैन, जे छ राम्रो छ।
ओके। अब जस्तो धेरै नयाँ आउने भाइ बहिनीहरूले चाहिँ तपाईँसँग काम गर्न खोज्नुहुन्छ क्या, बिक्रम बुढाथोकी भनेपछि ओहो राम्रो एक्टिङ गर्ने हो, हामी पनि राम्रोसँग प्रिपेयर हुनुपर्छ भन्नुहुन्छ। अब तपाईँले यो एउटा स्थान बनाउँदै गर्दाखेरि तपाईँलाई पनि त इच्छा त हुन्छ नि त, फलानुसँग चाहिँ काम गर्न पाए अलिकति राम्रो हुन्थ्यो होला अथवा मेरो इच्छा थियो होला भन्ने चाहिँ त्यस्तो कोही हुनुहुन्छ कलाकार जोसँग चाहिँ तपाईँलाई एकदमै काम गर्न मन छ अझै पनि?
धेरै पहिले चाहिँ थियो,
हजुर,
धेरै पहिले चाहिँ थियो र मैले सबै लगभग लगभग सबैसँग काम गरेको छु।
गरिसक्नु भएको छ। हो।
अब कतिपयलाई इन्ट्रेस्ट हुन्न भिडियो खेल्न, त्यो उहाँहरूको राइट्सको कुरा हो भिडियोको। कतिपयलाई गीतहरू मन पर्दैन, उहाँहरूको राइट्सको कुरा हो। तर मलाई चाहिँ म योसँग गर्नुपर्छ भन्ने चाहिँ छैन। अब कतै न कतै प्लस चाहिँ हुन्थ्यो, मैले त्यो बेला गरेको भए, त्यहाँ मैले अझै पनि गरेँ भने कतै न कतै चाहिँ राम्रो राम्रो दुवैतिर आर्टिस्ट भइदियो भने त राम्रो देखिन्छ। तर पनि त्यो चिज सबै चिज मैले सोचे जस्तो हुँदैन। प्रड्युसर हुनु पऱ्यो होइन, इन्भेस्ट अलिक चाहियो भिडियोलाई, त्यो भएर त्यो चिज चाहिँ त्यस्तो चाहिँ सोचेको छैन मैले।
हो, चाहियो। ओके, भनेपछि जे छ स्टेबल चलिराख्ने।
यस्तो बेला म जस्तो अब नयाँ भाइ बहिनीहरू आउनुहुन्छ, काम गर्न आउनुहुन्छ, मैले कसैलाई नाइ भनेकै छैन अहिलेसम्म होइन, किनकि तपाईँको म पनि हिजो नयाँ थिएँ नि त, मलाई सबैले रिजेक्ट गरे भए म कहाँ आउँथेँ त।
हो हो हो।
त्यो भएर मैले त्यस्तो अहिलेसम्म एकजना म गर्दैन उसँग चाहिँ भनेको छैन अहिलेसम्म।
ओके, अब तिज पनि आउँदैछ, के छ यो पटक लगभग अन्दाज गराउन कति जति गीतमा तपाईँ नाच्नुभयो?
अब यस्तो तिजको मैले पोहोर गएको सालमा चाहिँ मैले एउटा जस्तो हाम्रो एलिनाकै गीतमा गरेको थिएँ एउटा, त्यसमा मैले गरेन नआए पनि होला। अनि योपालि अलिक बढ्छ जस्तो छ सङ्ख्या। मैले एउटा चाहिँ सुरु गरिसकेको छु तिजको गीत, अस्ति हाम्रो सुट भइसकेको छ, चाँडै आउँछ होला।
ओके।
अब दुई तिनवटा कुरा पनि भइरहेछ, अलिक योपालि हेरौँ न।
जे होस्।
राम्रो हाम्रो गीतहरूमा जोडियो भने राम्रै हुन्छ होला।
ओके ओके, अब रिलिज हुन बाँकी छ तपाईँका म्युजिक भिडियोहरू कति जति छन्?
त्यो चाहिँ गरेको छैन म, किनकि अब त्यो कहिलेकाहीँ जस्तो लास्ट टाइम मैले यसो काउन्ट गरेको थिएँ, हप्ताकै 10 दिनको पिरियडमा 5-6वटा गीत रिलिज भएको थियो।
ओके, हो हो हो।
त्यो मैले यसो काउन्ट गरेर ला यति धेरै गीत आएछन्, त्यो मेरो लागि चाहिँ राम्रो होइन जस्तो लाग्छ। फेरि मेरो साइडबाट चाहिँ एउटा आर्टिस्टलाई हप्तामै 5-6वटा गीत आइदिने अनि फेरि अर्को हप्ता चाहिँ गीतै नभइदिने, त्यो चाहिँ आर्टिस्टलाई एकदम धेरै माइनस पोइन्ट हो।
हो हो हो।
मैले कुन गीत प्रमोसन गर्ने त, त्यो पनि थोरै चाहिँ बुझिन पर्छ एज अ रिलिज गर्ने प्रड्युसरहरू या त सम्बन्धित मान्छेहरूले।
हो हो हो।
जस्तो अब गीतहरू आइरहेछ भने नजुधाइदिने होइन, बरु थोरै ग्याप राखेर ल हाम्रो गीत पनि प्रमोसन गरिदिनुहोस् न त, त्यो टाइपले गयो भने चाहिँ सबैले राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
ओके, तर एकैचोटि आउँदा चाहिँ आर्टिस्टले पनि कुन चाहिँ गीतलाई बढी प्रायोरिटी दिने?
कुन चाहिँ हो? हो त्यो चाहिँ पर्छ क्या। अब 5वटा गीत गाएको छ, अब कोहीसँग राम्रोसँग काम भएको हुन्छ, डिल त्यही अनुसार भएको हुन्छ, अब कोही आफ्नो चिनजानीको हिसाबले काम भएको हुन्छ होइन, सबको आफ्नो तरिकाले काम भएको हुन्छ नि, अनि उसको गीत बढी प्रमोसन गर्यो, उसको गीत बढी प्रमोसन गर्यो, त्यो पनि छ।
हो हो हो। हो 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 हो।
त्यो चिज बुझ्नलाई उहाँहरूले आर्टिस्टबाट पनि सल्लाह लिने हो, हामीले कहिले रिलिज गरौँ, त्यो गऱ्यो भने आफूले बोलेको कुरामा त हामी चुक्दैनौँ नि त।
हो हो। एक्ज्याक्टली। ओके, अब अन्तिममा पनि छौँ। अन्तिममा अब तपाईँले देखिराख्नु भएको छ केशरानी हेयर ओइल मेरो हातमा छ र तपाईँले अघि भन्नुभएको थियो कपाल एकदमै म अल्छी छु, कपाल त्यति धेरै स्याहार्दिनँ नि भन्नुभएको थियो, तर राम्रो छ तपाईँको कपाल। तपाईँको त्यो सुन्दर कपाललाई यो केशरानीले एकदमै धेरै हेल्प गर्छ होला सायद। हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरूलाई एकदमै लामो समयदेखि सपोर्ट गरिराख्नु भएको छ। यो चाहिँ नेपाली प्रोडक्ट हो, यसको बारेमा मैले थोरै भन्न चाहेँ। नेपालमा हुनुभएका केही टिमले चाहिँ यसलाई चाहिँ निर्माण गर्नुभएको हो र यसमा चाहिँ धेरै जडीबुटीहरू मिश्रित छ।
ए
यसले चाहिँ कपाल झर्न दिँदैन, कपाल फुस्रो हुन दिँदैन र कपाल उमार्न पनि केही हदसम्म यसले हेल्प चाहिँ गर्छ। र यो केशरानी हेयर ओइल चाहिँ तपाईँको लागि।
ल thank you. अबदेखि मेरो हेयर कस्तो हुन्छ देखिहाल्छ।
कतिको लाउनुहुन्छ तेलहरू चाहिँ?
Thank you thank you thank you. लाउँछु समटाइम तेलहरू होइन, लाउँछु, मेडिसिन चाहिँ युज गर्छु।
ओके, टाउको दुखेको बेलामा रिलिफ गर्छ यो केशरानीले।
ए thank you thank you, यति राम्रो दिनुभएकोमा म युज गर्छु अब, अनि पछि म भनिहाल्छु कस्तो।
ओके, अन्तिममा दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
सबैजनालाई नमस्ते। सबैजनाले जतिले हेर्नु भएको छ इन्टरभ्यू, जतिले हेर्नुहुन्छ सबैजनालाई धन्यवाद यो साथ यो मायाको लागि। तपाईँहरूको माया छ त हामी छौँ। आगामी दिनहरूको गीतहरूलाई अझ धेरै माया दिनुहोला। गीत सङ्गीतलाई धेरैभन्दा धेरै नै माथि पुऱ्याउनु पर्नेछ तपाईँ हामी सबैले।
हो हो,
त्यही नै हो।
आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद बोलाउनु भयो होइन, खुसी लाग्यो मलाई साँच्चीकै विनिताले बोलाएको भएर।
ओके, हस्, आज हामीसँग कार्यक्रम पर्दा पछाडि कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो। तपाईँ दर्शकहरूले एकदमै धेरै रुचाउनु भएको र अहिलेसम्म पनि उहाँका धेरै गीतहरू चर्चामा छन्। बिक्रम बुढाथोकी हुनुहुन्थ्यो। उहाँको चाहिँ काम नै काफी छ, नामभन्दा पनि उहाँले काम गरेर देखाउनुहुन्छ र मिडियामा त्यति धेरै आउन नरुचाउने मोडललाई आज हामीले लिएर आएर तपाईँहरूको प्रश्नको जवाफ चाहिँ खोज्ने प्रयास पनि गरेका छौँ। पक्कै पनि अन्तिम समय हेरेर बस्नुहुने तपाईँ दर्शकहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र हाम्रो कार्यक्रमप्रति कुनै सल्लाह सुझाव र गुनासो गर्न मन छ भने तलको कमेन्ट बक्स पनि खाली छ भन्दै यतिन्जेलसम्म हेरेर बस्नुहुने तपाईँ तमाम दर्शकहरूलाई मनैदेखि आभार प्रकट गर्दै हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।